तर अब देशले परिवर्तन खोजेको छ है, देशले परिवर्तन खोजेको छ नीतिमा र नेतृत्वमा। पोलिटिकल प्याराडाइम अब सिफ्ट हुन जरुरी छ। सरकारले हामीले प्राथमिकतामा राखेका छौँ। सोसल मिडिया अहिले हामी सबैको लागि अवसर छ, तर हामी सबैको लागि चिन्ता र चासोको विषय पनि बनेको छ। त्यस कारणले गर्दाखेरि सोसल मिडियालाई अब मर्यादित बनाउनुपर्छ, सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको कारण अनाहकमा मानिसको ज्यान जानु भएन, अनाहकमा उसको भविष्य बर्बाद हुनु भएन, अनाहकमा उसको जीवन जोखिममा पर्नु भएन। यतातर्फ हामी सबै अगाडि बढ्न जरुरी छ। र म त के एउटा देखिरहेको छु भने अन्तिममा, त्यसैले यो कुराहरूमा अब सचिवज्यू यहीँ हुनुहुन्छ, म यहाँ छु, सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यहाँहरूसँग के कसरी सहकार्य गर्नुपर्छ त्यो सहकार्य गर्न हामी तयार छौँ। किनभने सरकारको यो जिम्मेवारी र दायित्व हो, त्यो दायित्वबाट सरकार पन्छिन मिल्दैन र पन्छिँदैन। यो पनि म आह्वान गर्न चाहन्छु। र म अर्को कुरा, म नेपाल सरकारको प्रवक्ता पनि भएकोले यो सरकारलाई जुन जिम्मेवारी प्राप्त भएको छ, हामी फागुन 21 मा निर्धारित मितिमै चुनाव गर्ने कुराहरूमा सम्पूर्ण तयारी अगाडि बढेको छ। सरकार यसमा प्रतिबद्ध छ। सुशासनको सन्दर्भमा सरकारले कामहरूको थालनी गरिसकेको छ। तपाईहरूले पछिल्लो समयमा याद गर्नुभयो होला, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अहिले यो 2 महिनाको अवधिमा 25वटा भन्दा ठुला ठुला मुद्दाहरू बाहिर आए, दर्ता भइरहेका छन्, अगाडि बढिरहेका छन्। त्यो भनेको मतलब राज्यका निकायहरूलाई अब सरकारले हस्तक्षेप गर्दैन, नगर भन्दैन, प्रभावमा राख्दैन, दबावमा राख्दैन, स्वतस्फूर्त रूपमा ती संस्थाहरूले काम गरिरहेका छन्। त्यो अनुभूति सम्भवतः यहाँहरूले पनि गरिराख्नु भएको होला। र यहाँहरूलाई भनौँ, हाम्रा सरकार अन्तर्गतका निकाय, चाहे त्यो सतर्कता केन्द्र होस्, चाहे सिआइबी होस्, चाहे अरू अरू पनि अहिले यति एक्टिभ भएर लागेका छन् कि हामी सुशासन कायम गर्ने कुरामा र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार अगाडि बढिरहेको छ। जेनजी आन्दोलनको म्यान्डेट भ्रष्टाचार नियन्त्रण हो, रोजगारी हो, यो बाटोमा सरकार अगाडि बढ्छ। र अन्तिममा चुनाव आउँदैछ, चुनाव आउँदैछ। अब पत्रकारको तर्फबाट एउटा प्रतिनिधित्व त भयो सरकारमा, त्यसैले यहाँहरू सबैलाई बधाई छ। तर म आगामी निर्वाचनको लागि मलाई के लाग्छ भने पत्रकारहरूले साँच्चीकै देश चलाउने र नेतृत्व गर्ने अवसर पाए भने त्यो नेतृत्व गर्न सक्छन् र त्यो नेतृत्व गर्न सक्ने नेताहरू चाहिँ म सञ्चारिका समूहभित्रका पत्रकार महिलाहरूमा पनि देखिरहेको छु। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चुनाव आउँदैछ, तपाईँसँग अप्सन छ, पत्रकारिता गर्छु भन्ने पनि छँदैछ, यो त गरि नै राख्नु भएको छ, तर किन पत्रकार महिलाहरू राजनीतिमा नआउने? अब त्यसको लागि चुनावको मिति नजिकै आउँदैछ, त्यस कारणले गर्दा म त आगामी दिनमा कतै न कतै कुनै न कुनै रूपमा राजनीतिक रूपमा पनि पत्रकारहरू अब आउनुपर्छ कि भन्ने कुराहरू यहाँ पनि राख्न चाहन्छु। यद्यपि राजनीतिमै नआए पनि यहाँहरूले जुन पत्रकारिताबाट जे काम गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश जुन कारणबाट बन्नु पर्थ्यो, जति बन्नु पर्थ्यो, किन बन्न सकेन भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। तर अब देशले परिवर्तन खोजेको छ है, देशले परिवर्तन खोजेको छ नीतिमा र नेतृत्वमा। पोलिटिकल प्याराडाइम अब सिफ्ट हुन जरुरी छ। त्यसैले राम्रो नेता आओस्, राम्रो नेतृत्व आओस् भन्ने कुराहरूमा चाहिँ यहाँहरूको तर्फबाट पनि एडभोकेसी र खबरदारी हुनुपर्छ। हामी सधैँ ब्लाइन्ड भयौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन र मुलुकको आँखा खुलाउनको लागि तपाईँहरूको कलम र तपाईँहरूको आवाज सशक्त बन्न सक्छ। यतातर्फ अगाडि बढौँ। म हार्दिक शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
मलाई त बिदा पनि दिने हो कि अध्यक्ष।